अवैध हतियार चिनिया पेस्तोल बोकी लुट धन्दा मचाउने समूहलाई प्रहरीले पक्राउ गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पक्राउ गरेका उनीहरूलाई महानगरीय प्रहरी परिसर काठमाडौँले दुईवटा चिनिया पेस्तोल सहित पक्राउ परेका उनीहरूलाई सार्वजनिक गरेको हो। शनिबार प्रहरीले यस समूहका 7 जनालाई दुईवटा चिनिया पेस्तोल सहित नियन्त्रणमा लिएको थियो भने एक व्यक्ति आइतबार पक्राउ परेका हुन्। उनीहरूलाई माछा पोखरीबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेकामा कुशल अधिकारी, रामबहादुर तामाङ, धर्मराज तामाङ, युवराज भण्डारी, योरसङ घले, विजय तामाङ, पिटर तामाङ र राजन तामाङ रहेका छन्। पक्राउ परेकाहरूको साथमा रहेको चिनिया पेस्तोल प्रहरीले पक्राउ गर्ने पेस्तोल जस्तै देखिएको प्रहरीले जनाएको छ। ती पेस्तोल प्रहरीबाटै जनयुद्ध ताका लुटिएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। यद्यपि यसबारे थप अनुसन्धानपछि मात्रै खुल्ने महानगरीय प्रहरी परिसरका एसपी अशोक सिंहले बताए।
यसको सन्दर्भमा यो 19 गते यो गङ्गबुको एउटा गेस्ट हाउसमा 404 नम्बरको गेस्ट हाउसमा, मुस्ताङ गेस्ट हाउसमा यो ग्रुपले एकजना बर्दाघाट घर भएका सुन पसल सञ्चालक र के अरे उसको योगेश विक भन्ने व्यक्तिलाई चाहिँ यिनीहरूलाई 404 नम्बरको कोठामा ल्याएर लुटपाट गरी सके पश्चात यो इन्फर्मेसन हामीलाई महानगर प्रहरी परिसरमा इन्फर्मेसन आयो। तत्पश्चात यहाँको हाम्रो स्पेसल टोली यहाँबाट परिचालन भइसकेपछि हामीले हिजो यो लुटपाटमा संलग्न रहेका 8जना व्यक्तिलाई हतियारसहित हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ। यिनीहरूको डिटेल्स म केही यहाँ राख्न चाहन्छु। यो विशेष सूचनाको आधारमा त्यो पीडितलाई जब लुटपाट मचाइयो तत्पश्चात हाम्रो टोली यहाँबाट परिचालन भइसकेपछि यो 8जना व्यक्तिलाई यो 76/5/21 गते महानगर प्रहरी परिसर काठमाडौँमा खटिएको विशेष टोलीले काजी कामनपा ward number 16 high end restaurant and dance रेस्टुरेन्टबाट चाहिँ यो डकैती गर्ने सरसामान सहित र यिनीहरूले विशेष योजना बनाइरहेको अवस्थामा पीडितको जुन जानकारी जुन 404 नम्बर कोठामा जुन लुटपाट मचाएको थियो ती उहाँको पीडितको चाहिँ के हाम्रो चाहिँ इन्फर्मेसन अनुसार निजहरूलाई चाहिँ बाँकी रहेका सम्पूर्ण 8जना व्यक्तिहरूलाई हामीले चाहिँ यो माछापुच्छ्रे बालाजुबाट चाहिँ नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएका छौँ। बौद्धको कुनै ठाउँमा कुनै घरमा गएर उनीहरूको लुट्ने योजना रहेको थियो, त्यो योजना उनीहरूको विफल भयो। किनभने हामीले त्यो योजना उनीहरूलाई कार्यान्वयन गर्नुभन्दा पहिले नै हामीले चाहिँ उनीहरूलाई नियन्त्रणमा लिइसकेको अवस्था हो। यिनीहरू यो झुक्क्याएर सुन बेच्ने र त्यो पैसा जब पीडितले ल्याउँछ, ल्याएको अवस्थामा त्यो पैसा लुट्ने र उनीहरूको यो एमओ चाहिँ त्यो देखियो, नक्कली सुन देखाएर सक्कली सुन भनेर बेच्न खोज्ने र जब पीडितले पैसा ल्याएर आउँछ अनि त्यो पैसा चाहिँ लुट्ने, किनभने त्यति बेला थाहा हुन्छ नि त यो नक्कली हो भने थाहा हुन्छ पीडितलाई। त्यो अवस्थाको त्यो सिचुएसन इस्ट्याब्लिस गरेर अनि उनीहरूले चाहिँ के गर्ने त्यो लुटपाट मचाउने उनीहरूको मेन एउटा एमओ त्यो र कुनै घरलाई त्यस्तो टार्गेट बनाएर अनि त्यो घरलाई लुटपाट मचाउने यिनीहरूको मेन उद्देश्य भनेको डकैती।
यो पिस्तोल एकदम चलिरहेको देखिन्छ तपाईँको। यो खिया यिनीहरूले के गरेको छ भन्दाखेरि त्यो यो यसको नम्बरहरू, यसको चाहिँ रेकर्डहरू सबै हुन्छ हामी कहाँ, यसमा सबै नम्बरहरू हुन्छ, त्यो नम्बरहरू इन्ट्री हुन्छ, त्यो नम्बर चाहिँ घोटेर डिलिट गरेको अवस्था छ। किन?
महानगरीय प्रहरी परिसरका प्रवक्ता होबिन्द्र बोगटीले बताए।
यति बेला हामीसँग महानगरीय प्रहरी परिसर टेकुका प्रहरी नायब उपरीक्षक डिएसपी होबिन्द्र बोगटी हुनुहुन्छ। सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
Thank you.
जस्तो सर, हिजो मात्रै तपाईँहरूले दुई थान पेस्तोल सहित लुटपाटमा संलग्न 8जनालाई पक्राउ गर्नुभएको रहेछ होइन? कहाँबाट र कसरी पक्राउ गर्नुभएको थियो उहाँहरू, त्यो जानकारी गराइदिनुहोस् न हामीलाई।
अस्ति 19 गते बेलुकी 7 बजे 7:30 बजेतिर यो बस पार्क स्थित एउटा गेस्ट हाउसमा लुटपाट भयो भन्ने कुराहरू सूचना आयो हामीलाई। सूचना आइसकेपछि हामी तत्कालै खोज तलासमा उत्र्यौँ। खोज तलास गर्ने क्रममा हिजो बिहान हामीलाई एउटा विशेष सूचना आयो, एकजना मान्छे हामीले नियन्त्रणमा लियौँ। अनि त्यस पछाडि यो माछापोखरी स्थित एउटा डान्स बारमा हात हतियार र लुटेका सामानहरू समेत लुकाई छिपाई लुटपाटमा संलग्न चाहिँ व्यक्तिहरू बसेको छ भन्ने जानकारीको आधारमा हामी त्यहाँ पुग्दाखेरि हामीले यो दुई थान चाइनिज पेस्तोल, त्यसकोमा लागेको 4 थान गोली अनि नक्कली सुन अन्दाजी 1 किलो सहित 8जना मान्छेहरूलाई नियन्त्रण लिन सफल भएका छौँ।
जस्तो सर, पक्राउ पर्नेमा एकजना पूर्व आर्मी भगौडा भन्ने लेखिएको छ होइन?
पूर्व आर्मी भन्न खोजे कि कस्तो हो सर त्यो चाहिँ?
आर्मीमा जागिर 10 वर्ष जागिर खाएर ऊ भागेको भन्ने कुराहरू छ हाम्रो प्रारम्भिक अनुसन्धान र निजलाई चाहिँ पहिला पनि विभिन्न केसहरूमा पक्राउ परेको भन्ने कुराहरू छ। अब त्यसको सम्बन्धमा यिनीहरूको पहिलाको चाहिँ आपराधिक क्रियाकलापहरू र भविष्यमा गर्न सक्ने चाहिँ योजनाहरूको बारेमा हाम्रो यो अनुसन्धानको क्रममा खुल्न आउने कुराहरू भए र अहिलेको लागि भन्नुपर्दाखेरि यिनीहरू चाहिँ एउटा योजनाबद्ध हिसाबले आफूसँग भएको अत्याधुनिक हतियार चाहिँ जुन चाहिँ पेस्तोल छ, चाइनिज सानो पेस्तोल 2 थान फेला पारेको हामीले, त्यसको प्रयोग गरेर सुन व्यवसायीहरूलाई मसँग सुन छ भन्ने अनि त्यहाँ पुग्ने अनि हतियार देखाएर लुटपाट गर्ने र लुटपाटको चाहिँ एमओ चाहिँ के देखिन्छ भन्दा पहिला हामी प्रहरी हौँ भन्ने यिनीहरूले प्रहरी हो भनेर विश्वास पार्ने र लुटपाट गर्ने हो।
हजुर हजुर।
अब प्रहरी हो चाहिँ हामी प्रहरी हो भने पछाडि मान्छेले नर्मली ढोका खोल्छ अनि त्यो तपाईँको खानतलासी गर्न दिनुहोस् भन्छ, खानतलासी गर्न झोलासोला सबै दिन्छ अनि त्यही मौका फाइदा उठाएर हतियार देखाएर लुटपाट गरेर भाग्ने गिरोहहरूको चाहिँ एउटा हिजो हामीले पर्दाफास गरेका छौँ, पक्राउ गर्न सफल भएका छौँ। त्यो भएको हुनाले हामी सबैलाई के अनुरोध गर्दछौँ भन्दा प्रहरी भनेको तपाईँको दुःख सुखको साथी हो। त्यो भएको हुनाले यदि कसैले कुनै बेला प्रहरी सादा पोसाकमा आएर तपाईँको खानतलासी गर्न लाग्यो भने पनि तपाईँहरूले तपाईँ प्रहरी हो कि होइन तपाईँको आइडेन्टिटी कार्ड देखाउनुहोस् भन्ने अधिकार तपाईँ आम नागरिकलाई हुन्छ। त्यसो भएको हुनाले प्रहरी भन्दैमा अब चाहिँ बिना चाहिँ परिचय, बिना परिचय पत्र त्यत्तिकै कसैको घरमा छिरेर खानतलासीहरू गर्दैन, कसैको झोला पकेटहरू हेर्दैन, कि त वर्दीमा हुनु पर्यो कि त उसले युनिफर्म के अरे आइडेन्टिटी कार्ड चाहिँ देखाउनु पर्यो। त्यो कुराहरू चाहिँ हुनुपर्छ खानतलासी क्रममा पनि। तर यिनीहरूले मौखिक रूपमा आफूलाई प्रहरी भनेर तर्साएर हतियार देखाएर लुटपाट गरेको चाहिँ सिसी क्यामेराबाट पनि देखिन्छ र यिनीहरूको चाहिँ गतिविधि, यिनीहरूको योजना, यिनीहरूसँग बरामद भएका सामग्रीहरूबाट पनि त्यो कुराहरू चाहिँ पुष्टि हुन्छ।
सर, पछिल्लो समय प्रहरी हुँ भनेरै लुटपाट गर्नेहरूको सङ्ख्या पनि बढ्दो छ, यो चाहिँ किन भएको सर?
अब यस्तो भयो, अब मान्छेहरू लुटपाटमा अथवा आपराधिक क्रियाकलापहरूमा लाग्छन्, लाग्ने क्रममा उनीहरूलाई के कसरी चाहिँ भन्दा के गर्दा कसरी गर्दाखेरि सजिलोसँग लुटपाट गर्न सकिन्छ भन्ने हिसाबले मान्छेहरूलाई छक्क्याउनको लागि, भ्रममा पार्नको लागि यस्ता किसिमका चाहिँ प्रहरी हुँ भनेर चाहिँ प्रहरीको उसको भेषमा लुटपाट गर्न खोज्ने गिरोहहरू हुन्छन् र हामीले नेपाल प्रहरीले त्यसलाई त्यस्ता किसिमको गिरोहहरूलाई पक्राउ गर्नको लागि हामी सफल भएका छौँ र यस्ता किसिमका गिरोहहरूलाई थप कडा कारवाही चाहिँ हामी गर्छौँ।
जस्तो सर उनीहरूले एकजना योगेश विक भन्नेकोलाई पिस्तोल देखाएर सुनचाँदी लुटपाट गर्ने कोसिस गरेको भन्ने सुनेको छौँ हामीले होइन, अपराधमा संलग्न 8 जनाहरूले। यो सँगसँगै उनीहरूसँग अरू पछि कोही थिए कि भन्ने के शङ्का गर्नुभएको छ सरहरूले?
होइन, अहिले चाहिँ लुटपाटमा संलग्न सबै 8 जनालाई हामीले चाहिँ नियन्त्रणमा लिएको अवस्था छ। अब अनुसन्धान क्रममा यिनीहरूबाट खुल्यो भने थप लिङ्क कहाँ कहाँ छ त्यो कुराहरू चाहिँ अनुसन्धान क्रममा खुल्छ। अब हिजो मात्र काम गरेको र आज नै चाहिँ सबै कुराहरू अनुसन्धान नसकिने र अनुसन्धान सुरु पनि नभइसकेको अवस्था भएको हुनाले अब यसको बारेमा थप को को लिङ्क भएको छ, यसका अन्य गिरोहहरू को को छन् भन्ने कुराहरू चाहिँ बिस्तारै खुल्दै आउँछ।
अब उनीहरूलाई कारबाही कसरी अगाडि बढाइन्छ सर?
अब हामीले मुद्दा लुटपाट तथा डाँकामा मुद्दा चाहिँ दर्ता गर्छौँ, म्याद थप लिएका छौँ, त्यही अनुसारले चाहिँ अनुसन्धान अगाडि बढाउँछौँ।
विशेष उनीहरूसँग बरामद भएका सामानहरू सरले भनिदिनुहुन्छ के के छन्?
अब 2 थान चाइनिज पिस्तोल छ, 4 राउन्ड गोली छ, 2टा म्यागजिन छ, एउटा घर साँचोहरू फुटाउन प्रयोग गर्ने औजार छ, अनि त्योभन्दा बाहेक चाहिँ यो 1 केजी जति अन्दाजी नक्कली सुन छ, त्यस्तै लुटिएको चाहिँ अस्तिको चाहिँ लुटपाटमा लुटिएको चाहिँ झोला कपडा अनि एटिएम कार्डहरू, पर्सहरू र चाहिँ केही पैसाहरू अनि आइफोन मोबाइल, एप्पल मोबाइल लुटिएको सामानहरू थुप्रै छ हामीसँग।
जस्तो सर पछिल्लो समय यस्तो घटनाहरू धेरै भइरहेछन्, यस्ता घटनाहरू नियन्त्रण गर्नलाई चाहिँ आम नेपाली नागरिकले र प्रहरीले प्रशासनले चाहिँ के गर्न सक्छ होला?
होइन, आफू पनि एकदमै आम नेपाली, आम चाहिँ सर्वसाधारणहरू अथवा व्यवसायीहरू, स्पेसली म सुन व्यवसायीहरूलाई भन्छु, अब हामी पनि कसैको प्रलोभनमा परेर यस्ता किसिमका गलत कामहरू चाहिँ गर्न भएन। मैले चाहिँ 50 लाख 55 लाख रुपियाँ किलोमा पाउने सुन म 25 लाखमा दिन्छु, 40 लाखमा दिन्छु, 35 लाखमा दिन्छु भनेर कसैले भन्छ भने म लुटिँदैछु भन्ने कुराहरू जानकारी पाउनु पर्यो आम सर्वसाधारणले। एक नम्बर। दुई नम्बर, डलर पनि यस्तै भएको छ। अब हामीसँग चाहिँ करोडौँ सयौँ लाखौँ डलर छ भन्ने, अनि त्यस पछाडि के गर्ने त चाहिँ कागजको बिटोहरू बिराइदिने भनेपछि लोभ लाभमा फसेर लुटिने लुटाउने क्रमहरू पछिल्लो अवस्थामा देखिएको छ। यो रियल भन्दा पनि मान्छेहरू लोभ लाभमा फस्ने र आफ्नो भएको सामान सम्पत्ति आफै लुटाउने त्यस्तो गिरोह देखिएको छ। त्यसो भएको हुनाले तपाईँहरू वैधानिक बाटोबाट मात्रै किनबेच गर्नुहोस्, वैधानिक बाटोबाट मात्रै सुन किन्नुहोस्, डलर किन्नुहोस् र यस्ता ठगहरू यदि कसैले यस्ता कुराहरू गर्छ, मसँग सुन छ, मसँग डलर छ भनेर भन्छ भने तपाईँ ठगिँदै हुनुहुन्छ, तपाईँ लुटिँदै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले जानकारी पाउनुपर्छ। हामी त्यो भन्छौँ, आम सर्वसाधारणमा त्यो पनि आग्रह गर्न चाहन्छौँ।
जस्तो सरले कसैले सस्तो मूल्यमा या त यति छ उति छ भन्ने कुरा गर्यो भनेपछि हामीलाई जानकारी गराउने, तपाईँ आफै ठगिँदै हुनुहुन्छ भन्ने सोच्ने भन्ने कुरा गर्नुभयो। तर मानिसको सोच के हुन्छ भन्दाखेरि सस्तोमा पायौँ या त धेरै पायौँ, फ्रीमा पायौँ भन्ने मान्छेले चाहिँ धेरै ल खाउँ भन्ने पनि हुन्छ। त्यस्तो सोच भएकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सरले?
त्यही त, लोभले लाभ, लाभले विलाप बनाउँछ भनेको यही नै हो। तपाईँहरू त्यसरी फस्नु भएन, तपाईँहरू चाहिँ गैरकानुनी बाटो जानु भएन। अब चाहिँ यस्ता आवारा गुन्डा प्रकृतिका मान्छेहरूले लाखौँको सुन बोकेर हिँड्ने सम्भावना हुँदैन। अनि चाहिँ तपाईँको चाहिँ चलन चल्तीको भन्दा आधा दाममा सुन दिन सक्ने सम्भावनाहरू पनि हुँदैन, डलर दिन सक्ने सम्भावनाहरू पनि हुँदैन। त्यसो भएको हुनाले तपाईँहरू यदि कसैको प्रलोभनमा पर्दै हुनुहुन्छ, म सुन पाउँछु डलर पाउँछु भन्ने प्रलोभनमा पर्दै हुनुहुन्छ भने 100% तपाईँको दिमागमा के राख्नुहोस् भन्दा तपाईँ ठगिँदै हुनुहुन्छ भन्ने दिमाग राख्नुहोस्।
हुन्छ सर, हामीलाई समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद भन्छु।
ल, thank you.
अन्तिममा हेरिरहनुभएका दर्शकहरूका लागि र यो विशेष यो घटनामा संलग्नहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यही विषयमा रहेर चाहिँ?
त्यही त, तपाईँहरू आफू पनि सजग हुनुहोस् र आफ्नो वडा एरिया आफ्नो चाहिँ मा चाहिँ त्यस्ता किसिमका गलत गतिविधि गर्ने मान्छेहरू सक्रिय छन्, शङ्कास्पद छन् भन्ने प्रहरीलाई खबर गर्नुहोस्। विशेष त अब अहिले देखिएको यो सुन देखाएर लुट्ने अथवा डलर देखाएर लुट्नेबाट चाहिँ तपाईँहरू बेलैमा टाढा रहनुहोस्। तपाईँहरूले आफूले भएको पैसा पनि गुमाउनुहुन्छ र आफूलाई पीडा पनि भोग्नुहुन्छ। त्यसो भएको हुनाले बेलैमा तपाईँहरू अलिकति सचेत हुनु चाहिँ पर्छ भनेर म भन्न चाहन्छु।
Thank you so much sir.
पक्राउ परेको समूहले नेपाल प्रहरीकै शैलीको कपाल बनाएर प्रहरी भन्दै रेकी गर्ने र व्यवसाय लुट्ने गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको उनले जानकारी दिए। पक्राउ परेका मध्ये 5 जना माछापोखरी स्थित हाई रेस्टुरेन्ट एन्ड डान्स बारका सञ्चालक भएको प्रहरीले जनाएको छ। उनीहरूले कतिपय ठाउँमा डान्स बारको आडमा लुटधन्दा मच्चाएको देखिएको प्रहरीले जनाएको छ। लुटपाट समूहले आइतबार नै बौद्धको घर लुट्ने योजना समेत बनाएको खुलेको छ। पक्राउ परेका एकजना रसुवाका योरसङ घलेल प्रतिबन्धित नेकपा विप्लव समूहका कार्यकर्ता समेत हुन्।